बहिनी चिन्नुहुन्छ? दाइ
चिन्छ।
के नाम भन्नु त?
अब यहाँ चाहिँ नगएर भोबे हो न।
हो, भोबे हो। ए ल ल।
हराएको भन्ने कुरा थाहा थियो र खोजी हुँदैछ। सीमित स्रोत साधनले बाबामा मात्रै खास त्यस्तोमा जस्तै हरायो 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 भने चाहिँ हामी खोजेका थियौँ।
उहाँलाई घर बनाउने कुरा पनि सुनेर आएको छु। यसमा पनि अब सबै यहाँ जनसमुदायहरू इष्टमित्रहरूले केही अंश सहयोग गरेर त्यो बस्ने आधार पनि बनाइदिनुहुन्छ भनेर।
र परिवारसँग बिछोडिँदाखेरि परिवारलाई कस्तो पीडा हुन्छ, जसको परिवार बिछोडिएको छ, मलाई पनि त्यो पीडा छ। मेरो
परिवारसँग 6 वर्ष छुटेको मान्छेलाई मिलाप गराउनु यो बहुत ठुलो काम हो।
यो काम गर्न पाएँ होइन, मलाई धेरै खुसी लाग्यो।
यो उद्धार भनेको जस्तो अवस्थामा बसेको मान्छेलाई आज यो अवस्थामा लिएर चाहिँ नेपाल ल्याइदिनु भन्ने कुरा चाहिँ धेरै राम्रो कुरा हो।
अङ्कलहरू अथवा सबै साथीभाइहरूलाई गइरहेकोमा धेरै धेरै धन्यवाद गर्दछु।
खै नमस्ते गर्दै नि त।
सेउपा कहाँ?
लु मैले पनि गर्दा तपाईँहरूको हौसलाले पो लिएर आइयो त हो।
नमस्ते। 72 साल पछाडिको जुन 72 सालमा भूकम्प आएको थियो, भूकम्प पछाडि चाहिँ हिरालाल हाम्रो मित्र यही उल्लाबारी 9 नम्बर 8 नम्बर वार्ड जरुवापानी स्थित स्थायी बसोबास गर्ने ऋषिलाल धिमालका छोरा चाहिँ अब अन्धाधुन्द अब यसरी लाग्नुभयो, कहाँ लाग्नुभयो लापत्ता हुनुभएको थियो।
ल नानी ल।
र 6 वर्ष पछाडि आजभन्दा 10 दिन ठ्याक्कै अगाडि, 10देखि 12-15 दिन अगाडि चाहिँ सामाजिक सञ्जाल मार्फत एउटा सम्प्रेषण भएको थियो सूचना, फल्ना मान्छे हिरालाल नाम गरेको चाहिँ नेपाल घर बताउने भनेर उहाँकै भिडियो आएको थियो। त्यो भिडियो हेर्दाखेरि हामी पनि एकछिन स्तब्ध भयौँ, जो कि अब सोचेकै थिएनौँ हामीले, अथवा परिवारले पनि सोचेकै थिएन। नसोचेको मान्छे, एक्कासी हराएको मान्छे, लापत्ता भएको मान्छे सामाजिक सञ्जाल मार्फत देख्दा हामीलाई पनि गर्व भएको थियो। जुन गर्व सबैलाई नै साथीहरूले त्रिकाल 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 तपाईँहरूले नै अब यो कामलाई चाहिँ तपाईँहरूले नै उद्धार गर्नु पर्यो, यो कामलाई तपाईँहरूले नै फत्ते गर्नु पर्यो भन्ने खालको चाहिँ सामाजिक सञ्जाल मार्फत नै हामीलाई मेसेन्जरमा कसैले कसैले अन्य सामाजिक सञ्जाल मार्फत त्यो खालको सूचनाहरू, त्यो खालको सल्लाह सुझावहरू दिएको हुँदा हाम्रो यो त्रिकाल परिवार फाउन्डेसन अध्यक्ष नारायण बस्नेत तथा टङ्कबहादुर बस्नेत खुद आफै यो काम गर्नुपर्छ भन्ने हिसाबले उहाँले आफ्नो साथी रौतहट निवासी विजय सिंह मित्रको साथमा र यो जुन एउटा यो अभियान हिरालाललाई चाहिँ राजस्थानको छेउमा रहेको अथवा राजस्थानको चाहिँ एउटा नियर ठाउँमा बोर्डर लाइनमा चाहिँ 48 डिग्रीको घाममा रहेको हामीले देखेका थियौँ कतिले, र कतिले अझै पनि हेर्नु बाँकी होला। त्यस्तो गर्मी ठाउँमा चाहिँ अब खुट्टामा चप्पल थिएन, जिउमाथि चाहिँ अब लुगा नभएको, अब कति दिन खाएन कति दिन भएन है, अब त्यस्तो अवस्थाबाट चाहिँ उद्धार गर्ने जुन एकजना भाइ हुनुहुन्थ्यो के मनिष शर्मा भन्ने भाइ, उहाँलाई चाहिँ यो नेपालमा हामीले सकुशलसँग हाम्रो टिमले यो त्रिकाल परिवार फाउन्डेसनको अध्यक्ष स्वयं आफै गएर अन्य उहाँको चाहिँ अब आइडेन्टिटी रुम थिएन, जुन आइडेन्टिटी बनाउनको लागि चाहिँ नाता प्रमाणित गर्नको लागि हाम्रो अहिले यहाँनिर हुनुहुन्छ वार्ड नम्बर 8 का जनप्रतिनिधि वडा सदस्य अग्नि सुब्बाज्यू यहीँ हुनुहुन्छ र उहाँले पनि एउटा लिखित रूपमा उहाँले पनि एउटा एभिडेन्स दिनुभएको, त्यो एभिडेन्स अनुसार अन्य प्रक्रियाहरू पुरा गर्दै नेपाल राजदूतावाससम्म गएर हिरालालको केही पनि थिएन त्योसम्म। अब बाई एयर ल्याउनको लागि छिटो र सहज तरिकाले ल्याउनको लागि अब दूरको बाते दिल्ली भन्छन्, दिल्ली त दूरका बात नै हो नि त, अब कति सय किलोमिटर परबाट ल्याउनको लागि। तर आज 5 दिनभित्र उहाँहरूले चाहिँ अब साथीहरूले यो हाम्रो त्रिकाल परिवार फाउन्डेसनको टिमले होइन उद्धार गरेर यहाँसम्म ल्याइसकेको छ। र यहाँनिर मैले एउटा यो अनौपचारिक भए पनि औपचारिक भए पनि यहाँको यो दुर्गापुरीका समाजहरू, यहाँको अब स्थानीय प्रहरी प्रशासन, त्यसै गरेर संविधान सभा सदस्य, त्यसै गरेर हाम्रो वार्डको प्रतिनिधि वार्ड सदस्य अग्नि सुब्बा लगायत यहाँनिर अब स्थानीय बुद्धिजीवी अर्जुन सुब्बा लगायत यहाँनिर अब त्यस्तै विजय धिमाल, अन्य मित्रहरू सबै मित्रहरूको अथवा भनौँ अब परोपकारी कार्य गर्दै आउने मङ्गलबारी युवा क्लबको अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरेर यो टिममा अगाडिदेखि नै एउटा टिमवर्क गर्ने, कसै कोही उहाँ जाने कोही यहाँ काम गर्ने हाम्रो खड्क पौडेल, त्यसै गरेर हाम्रो अब परिवारका बहिनी एकजना जो हुनुहुन्छ बबिता धिमाल बहिनी त्यसै गरेर उहाँको भाइ सोनुलाल धिमाल है, उहाँ भाइहरू पनि यहाँनिर अब आइसक्नु भएको छ र यो समाजको अगाडि यहाँनिर अब यो पुलिस प्रशासनको अगाडि, त्यसै गरेर जनप्रतिनिधिहरूको अगाडि रोभरमा राखेर आज हिरालाललाई चाहिँ 6 वर्ष पछाडि गायब हुनुभएको थियो। त्यसरी नै अब गायब भएको मान्छे, सबैले माया मारेको मान्छे आज यहाँनिर उपस्थित गराएका छौँ, उपस्थित हुन सफल भएको छ। यो टिमको भनौँ अब मैले पनि व्यक्तिगत हिसाबले भन्नुपर्दा धेरै धेरै धन्यवाद, धेरै धेरै यो मानवीय कार्यको पनि यो चाहिँ अब कुन शब्दले अब यहाँनिर वर्णन गरौँ है। अब यो आज चाहिँ अब हिरालाल धिमाललाई आफ्नै गाउँठाउँमा अब यहाँ आइसक्नु भएको छ, ल्याइसकिएको छ र केही शब्दहरू राखिदिन लागि मैले आदरणीय दाई अथवा यसै उर्लाबारी 8 नम्बर वार्डका वार्ड सदस्य हाम्रो जनप्रतिनिधिलाई केही कुराहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार। र यहाँ अब अभियन्ता त्रिकाल फाउन्डेसनको साथीलाई सबैभन्दा पहिला त धेरै धेरै धन्यवाद। यसरी हाम्रै कार्य साबिक राजघाट 3 नम्बर वार्डका ऋषिलालको छोरा हाम्रो हिरालाल इन्डियामा बेपत्ता हुनुभएकोमा नेपालीको एउटा नाताले मात्र नभएर एउटा अभियन्ताहरू भएर यहाँसम्म उपस्थित गराउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। म धेरै समय त लिँदिनँ। र अब यो उहाँले ल्याउनु भएको छ, उहाँले अब यो हाम्रो के अरे हिरालाल भाइलाई अब परिवारमा हस्तान्तरण गर्नुहुन्छ होला सायद मलाई लाग्दैछ। र उहाँलाई घर बनाउने कुरा पनि सुनिरहेको छु। यसमा पनि अब सबै यहाँ जनसमुदायहरू इष्टमित्रहरूले केही अंश सहयोग गरेर यो बस्ने आधार पनि बनाइदिनुहुन्छ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दै समयको अभावले नमस्कार।
र स्थानीय आदरणीय दाई अर्जुन सुब्बाज्यूलाई पनि आफ्नो यो कार्यप्रति अथवा हिरालाललाई अब हामीले ल्यायौँ, अब के भन्न सकिन्छ, कसो गर्न सकिन्छ भन्ने कुरा राख्नलाई म हार्दिक अनुरोध गर्दछु।
जे गर्यो त्रिकाल परिवारले जुन काम गरेको छ, उदाहरणीय काम गरेको छ। परिवारसँग 6 वर्ष छुटेको मान्छेलाई मिलाप गराउनु यो बहुत ठुलो काम हो।
यसै क्षेत्रबाट गर्व पनि गर्नुपर्छ हामीले। किन गर्व गर्नुपर्छ भने यो मुलुक चाहिँ अथवा यो देश चाहिँ एउटा संविधान सभा मार्फत चाहिँ नयाँ एउटा व्यवस्था आएको छ। त्यो व्यवस्था चाहिँ कस्तो खालको व्यवस्थाहरू लेखियो, के लेखियो, त्यहाँ हामीले अझै प्र्याक्टिकल रूपमा अझै भोग्दै जानुपर्ने कुराहरू छ। तथापि पनि अब हामीले मान्नै पर्दा संविधान सभा सदस्य माननीय वर्तमान धिमालज्यूलाई पनि केही कुरा राखिदिनलाई म हार्दिक अनुरोध गर्दछु।
वास्तवमा हामीले हराएको भन्ने कुरा थाहा थियो र खोजी हुँदैछ। सीमित स्रोत साधनले बाबामा मात्रै खास त्यस्तो मान्छे थिएन। हरायो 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 भन्ने चाहिँ हामी बुझेका थियौँ र अचानक 8-9 दिन अगाडि चाहिँ यो जुन भेटेको हुँदा, यो देखिएको हुँदाखेरि वास्तवमा ल्याउन म आफूले भने अब यो जो कोहीले ल्याउँदैन होला, अरू सबैले ल्याउँदा हुने हो, तर पनि वास्तवमा त्रिकाल परिवारले ल्याउनै सक्छ होला, अरू त त्यस्तो जाँदैन भन्ने खालको म आफूले पनि एक दुईजना साथीसँग भनेको थिएँ। सोही अनुसार भएको र उहाँहरूलाई म बधाई दिन्छु। कामहरू कहिले गर्दा राम्रो नराम्रो सबै हुन्छ, तर पनि धेरै राम्रो कामहरू हुँदा कहिले नराम्रो काम पनि होलान्, तर पनि यो जुन काम हो त्यो अति उच्च हो। अहिलेसम्म त्रिकालले गरेका धेरै इभिडेन्स, धेरै कामहरूमध्ये सबैभन्दा उच्च काम भएको छ। एउटा बिछोड भएका एउटा परिवारलाई, दाजुलाई भाइहरूसँग मिलन गराइदिएको छ, यो समाजले देखाइदिएको छ। अझै धेरै यहाँ अब चुनौती पनि छन्, किनभने यो खुसीसँग चुनौती के रहेको छ भने चारतिरबाट आवाज आइरहेको छ, होइन ल्याउनु त ल्याउँछ, फेरि अरू त्यस्तै उनीहरूलाई मचाउन् भन्ने खालको उल्टै जुन ल्याउने मान्छेहरूलाई पनि होइन जुन हतोत्साहित गर्नु खोज्ने, होइन यो खोज्ने भन्ने खोज्ने खालको जुन कुरा पनि चलेको छ, तर पनि के कुरामा उनीहरू हामी अडिग हुनुपर्छ भने उहाँको व्यवस्थापन एउटा कहाँ कहाँ गएको मान्छे आइसकेपछि यसलाई हामीले कसरी राख्नुपर्छ भन्ने यो समाजको पनि कर्तव्य हो, राज्यले पनि कर्तव्य हो। यो कुराहरू चाहिँ हामीलाई सबै लागेर चाहिँ केही केही गर्नुपर्छ। यहाँ उहाँहरूको जग्गा छ, अलिकति एउटा मैले बुझेको अनुसार 1 बिघा 1 कट्ठा जग्गा छ, नम्बरी जग्गा छ। त्यो जग्गा 15 16 18 वर्ष अगाडि एउटा के भने अब त्यो हो नजाने हो के हो, 8,000मा धितो राखेको रहेछ र त्यो कुरा पनि करिब करिब पत्ता लागिसकेको छ।
8,000को अहिले 10-15 वर्ष, 15-20 वर्षमा के कति हुन्छ, हामी यो समाजले त्यो निकालिदिएर होइन, निकालिदिएर भोलि त्यही ठाउँमा एउटा राज्यबाट भए सम्भव कुरा हो, नभए चाहिँ एउटा समुदायले पनि सामान्य 5-7 लाखको घर चाहिँ बनाउन सक्छौँ होला। र त्यो कुरा आधा कता मान्छेहरू भनिरहेका छन्, त्यो कुरा पनि प्रयत्न गर्नुपर्छ भन्ने कुरा लागेको छ। र अर्को कुरा के भने होइन, बस्न असहजै हुन्छ भने यहाँ अब धेरैवटा संस्थाहरू छन्, त्यसमध्ये काठमाडौँ पाटनमा पनि छ, विराटमा छ, इटहरीमा छ, मानव धर्म सेवा समिति भन्ने छ। उहाँ चाहिँ लाख राख्नु पर्दछ भने त्यसको कन्ट्याक्ट पनि भइसकेको छ। र उनीहरूको कुरा के भने यो जो अभियन्ताले निवेदन दिनुपर्छ र कमसेकम एउटा के भने यो त्यो PCR test गरेर चाहिँ लानुपर्छ भन्ने खालको कुरा पनि सबै कुरा व्यवस्था भएको छ। र त्यसले गर्दाखेरि पनि त्यो के गर्नुपर्ने हो परिवारसँग सल्लाह गरेर र अभियन्ताहरू जो त्रिकाल परिवारका अध्यक्षहरूको सरसल्लाहले गर्नु पऱ्यो, होइन कहाँ हुन्छ यहीँ राख्छ भन्ने खालको कुराहरू पनि त्यो कुरा हो। र कमसेकम पनि राज्यले अथवा यो समुदायले एउटा के भने बसोबासको व्यवस्था पनि गर्नुपर्छ होला। उहाँको जुन छ ऊ त्यो चार भाइ सँगसँगै चार बहिनीहरू सँगसँगै एउटा बहिनी साइली बहिनी छ, अपाङ्ग पनि छ, सायद त्यो जग्गा चाहिँ निकालेर त्यो अपाङ्ग बहिनीको नागरिकता छ, सायद उसको नागरिकता नहोला, उसलाई चाहिँ उसको नाममा जग्गा राखिदिएर त्यो घर बनाउनु सक्यो भने हामी यो समाजलाई पनि समाजमा पनि अप्ठ्यारो गाह्रोमा चाहिँ सहयोग गर्दो रहेछ र भन्ने खालको भावना जो गर्दछ भने सबैले भन्छन्। र त्यो अरूले पनि हाम्रा पछिका जेनेरेसन पनि अप्ठ्यारो गाह्रोलाई सहयोग गर्नु राम्रो हुन्छ, उद्धार हुन्छ भन्ने खालको भावना पनि अहिले सिकाउनु पर्ने अवस्था आएको छ। यो कुरामा सबै लागौँ, म आफू पनि सक्दो सहयोग गरौँला, हो कि होइन, त्यो कसरी गर्ने कुरामा त्यो कुरा भन्दै अब यो धेरै दिनको बिछोड जिन्दगीमा यहाँ मिलन भएको यो परिवारमा सुख शान्ति र समृद्धि बनोस्। उहाँहरूले अब हिजो जस्तोसुकै भए पनि अबको केही ट्रिटमेन्ट सहित भएमा एउटा पुनः स्थापना जस्तै भएर राम्रो काम होस्, सबैले सहयोग गर्नु भन्दै म यो कुरा टुङ्ग्याउँछु।
Thank you. यो जुन कार्य छ, कार्य गरियो, यो कार्य भयो। हिरालाललाई चाहिँ सकुशल राजस्थानको बोर्डर छेउबाट जुन अहिले ठ्याक्कै हामी घरको अगाडि अथवा यो वार्ड नम्बर 8 मा स्थापित हामी यहाँ बसेर भेला भइरहेका छौँ अथवा यहाँनिर परिवारहरूसँग सबैसँग जमघट भइरहेको छ। यो अवस्थासम्म ल्याउन हुनको लागि चाहिँ जुन एउटा अभियान बोकेर एउटा यस्तो पेन्डामिकको बेलामा पनि यो कता PCR test, कता स्वास्थ्य परीक्षण सहित अब रिक्स मोल्दै अब के के भए, कस्तो अनुभूति भयो, कस्तो गर्नुपर्ने रहेछ, के रहेछ भन्ने अनुभूतिहरूका साथ अब के गर्ने भन्ने कुरामा चाहिँ आफ्नो मन्तव्य राख्ने लागि म त्रिकाल परिवार फाउन्डेसनका अध्यक्ष टङ्कबहादुर बस्नेतलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट म हृदयदेखि नमस्कार गर्छु। आज वास्तवमै साह्रै खुसी भएको छ। परिवारसँग परिवारको सदस्य बिछोडिँदा कस्तो पीडा हुन्छ त्यही बिछोडिएको परिवारलाई थाहा हुन्छ। र जुन तपाईँहरूको हौसला, माया र उत्साह जुन माननीयज्यू अघि वर्तमान धिमालज्यूले भन्नुभयो, उहाँले जुन हौसला दिनुभयो जस्तो अग्नि दाई, र पहिलो त मलाई यो हिरालाललाई ल्याउने कुरामा मलाई ऊर्जा दिनेमा तुरुन्तै भिडियो देख्ने बित्तिकै मेरो भाइ, प्यारो भाइ पत्रकार भाइ तेजन खड्काले, दाइ यस्तो यस्तो भएछ, हिरालाल भेटिएछ, यसरी राजस्थानमा सदरपुर भन्ने ठाउँमा जङ्गलमा यसरी भिडियो हालेको छ भनेर मलाई फोन गर्नुभयो। म घरदेखि बाहिर थिएँ, त्यतिखेर वाइफाई चलाउने अवस्था पनि थिएन। म तुरुन्तै बेलुका आएर वाइफाईमा जोडिएर हेर्दाखेरि मलाई साँच्चै मन छोयो। एउटा राजस्थानमा भएको भारतीय मूलको मानिसले हिरालाल जो नेपाली मूलको मानिस, खुट्टामा चप्पल छैन, दारी र जुङ्गा डरलाग्दो जङ्गली जनावर जस्तो स्वरूपमा 48 डिग्रीको तापक्रम घाममा, जसको खुट्टामा अहिले पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, मैले त फोटो पनि खिचेको छु। यो मानिस गाडी चढेर पुगेको होइन, पक्कै 100% पैदलै हिँड्दै गएको हो। र कति भोकै भयो होला, कति प्यास भयो होला, उसैले मलाई भनेको छ 2 दिन दिल्लीमा बस्नु पर्यो कागजपत्र मिलाउनको खातिर। त्यतिखेर मेरो प्यारो भाइ विजय प्रताप सिंह मसँगै हुनुहुन्छ। हामीले जिस्केर हिरालाल तपाईँ यहीँ बस्नु, हामी खाना लिएर आउँछौँ भनेर भन्दाखेरि नाइ तपाईँहरूले छोड्नुहुन्छ मलाई भनेर भन्ने खालको कुरा गर्यो। अब गर्दै गर्दै जुन पहिलो दिनको भेटमा अब कुराहरू राम्रा नराम्रा विविध कुराहरू आउँछन् गर्दै जाँदाखेरि होइन, अप्ठ्यारो काम सहज काम हर कोहीले गर्छ, तर एउटा मानवले मानवीयता देखायो। त्यो मनिष शर्मा जो उसलाई म यहीँदेखि पनि कहिल्यै म जीवनको अन्तिम प्राणसम्म बिर्सन सक्दिनँ। मानवीयता भनेको त्यस्तो हुन्छ। एउटा राजस्थानी मूलको मानिसले न उसले केही दियो न केही पायो, 15 जना मान्छेले घेरेर उसलाई त्यहाँबाट उद्धार गर्दा हातमा पत्थर बोकेर उसले भाषा मिल्दैन थियो। अब उसलाई पनि डर त्रास भयो होला, कैयौँ दिनको भोक प्यास। र यो तपाईँहरूको माया, तपाईँहरूको हौसला, तपाईँहरूले जुन दिएको ऊर्जाले म हिरालाललाई, हिरालालको परिवारसँग जोड्नु मात्रै होइन, मैले जीवनमा एउटा शिक्षा पनि हासिल गर्ने मौका पाएँ। तपाईँहरूलाई म जुन मनिष शर्माले उद्धार गरेर एउटा ब्रिज ओम प्रकाश शर्मा ब्रिज डाक्टर दम्पतिले आफ्नो निजी सम्पत्ति र आफूले कमाएको पुरा टोटल त्यही आफ्ना घर संस्था जसको कोही छैन, जो बेसहारा छ, मैले भिडियो पनि लिएर आएको छु, तपाईँहरूलाई कुनै दिन म मोनिटरमा देखाउने छु त्यो भिडियोहरू, जो कि चारोहरू जताततै फ्यालेको ठाउँमा सुँगुरहरू चरिराखेको छ, किराहरू परिराखेका मानिसहरूलाई पनि उद्धार गरेर ती डाक्टर दम्पतिले जुन एउटा मानवीयता देखाए, त्यसले साँच्चै मलाई पनि एउटा शिक्षा मिलेको छ। र परिवारसँग बिछोडिँदाखेरि परिवारलाई कस्तो पीडा हुन्छ, जसको परिवार बिछोडिएको छ, मलाई पनि त्यो पीडा छ, मेरो पनि परिवारलाई त्यो पीडा छ, मेरो पनि आफ्नै मेरो दाजु बिछोडिएको अहिले 32 वर्ष भयो र मेरो परिवारलाई पनि त्यो पीडा छ। र परिवारको सदस्य बिछोडिँदा कस्तो हुन्छ। र यो बहिनीले जुन दिन तेजानले भन्यो अनि यो बहिनीसँग भेट भयो, बहिनीको अवस्था हेर्दा एकदम अब यो परिवार मानसिक रूपमा पनि अहिले खुसी सँगसँगै हिरालाललाई अहिले पनि थाहा छैन, अहिले शुद्ध मैले भनेको छुइनँ, र उसले बुवा आमा गुमाइसकेको छ। यो खुसी आज बुवा आमा भइदिएको भए कति खुसी हुन्थ्यो होला, त्यो खुसी त हुन सकेन। र पनि भाइ बहिनीहरू छन् र हरेक कुरामा चुनौती आउँछ। हिरालाललाई ल्याउनु मात्रै ठुलो कुरा होइन, म त एउटा सानो एउटा पर्सन मात्रै हो, मैले केही गरेको छुइनँ। तपाईँहरूको जुन हौसला, आँट, भरोसा, तपाईँहरूको मायाले आज हिरालाललाई ल्याउन सफल भए, मैले केही गरेको छैन। तपाईँहरूको माया, हौसला, ऊर्जा नभएको थियो भने म हिरालाललाई ल्याउन सक्ने थिइनँ। र जुन मलाई रौतहट निवासी मेरो प्यारो भाइ विजय प्रताप सिंहले पटक पटक हाम्रो संस्थाले गरेको परोपकारी कार्यमा पनि जोडिँदै र मैले भाइलाई पनि, भाइ दिल्ली आउँदै जाँदै गर्ने अगाडिदेखि गर्नुहुन्थ्यो र मैले भाइलाई फोन गरेँ, भाइ यस्तो यस्तो छ के गरौँ, अलिकति भाषा पनि जान्नुपर्छ भनेर भन्दाखेरि भाइले हुन्छ दाइ, अब त्यस्तो कार्य छ भनेदेखि एक मानवलाई, एक नेपालीलाई अप्ठ्यारो परेको बेला अर्को नेपालीले सहज रूपमा गर्नुपर्छ र सेवा नै धर्म हो भनेर भन्ने उक्ति जताततै देखेको थिएँ मैले। मलाई पटक पटक मेरो बुवाले भन्नुहुन्थ्यो, सेवा जीवन हो नानी, सेवा जीवन हो। जीवन भनेको सामाजिक समाजमा परेका विविध कुराहरूलाई अप्ठ्यारा गाह्रा अवस्थामा हामी मानव भएपछि अर्को मानवलाई परेको बेला कार्य गरियो भने त्यही नै जीवन हुन्छ है, जीवन त्यति सहज छैन भनेर भन्नुहुन्थ्यो।
त्यो पनि त
र जानुभन्दा अगाडि पनि मैले मेरो पिताजीलाई मेरो नजरमा अगाडि कैद गरेर पक्का यो काम सक्सेस गर्छु।
आफू हेर्नु थाल्यो भने
कति साथीहरूले भने मानसिक सन्तुलन गुमाएको मान्छे कसरी ल्याउनुहुन्छ त्यत्रो टाढाबाट, सहजै रूपले टाढा पनि हो।
पानी खानु र मालिकको गफ, खाना
दिल्लीदेखि हामीले हरियाणा जानु पर्यो 400 किलोमिटर, त्यहाँबाट 250 किलोमिटर। जो मान्छे मनिष शर्मा उसलाई नभेटी हामी आउन सकेनौँ, किनभने आज मनिष शर्माले गर्दा यो जुन खुसी यो परिवारले पाएको छ, मनिष शर्मा त यहाँ हुनुहुन्न, पक्कै पनि मनिष शर्मा नभइदिएको थियो भने आज यो खुसी प्राप्त हुने थिएन र उहाँलाई हामीले बिर्सिनु हुँदैन। र जुन ऊर्जा देश विदेशबाट साथीभाइहरूले जुन ऊर्जा दिनुभयो, जुन हौसला दिनुभयो, मलाई निरन्तर कन्ट्याक्ट गरिराख्नुभयो र मैले दृढ विश्वास गरेको छु, मेरा साथीभाइहरूले जुन विश्वास र माया गर्नुभएको छ, पक्का पनि यो परिवारलाई व्यवस्थापन गर्ने कुरामा कुनै कन्जुसाइ नगरिकन हामी निरन्तर लाग्नेछौँ।
पानी पिउने हो भने पानी पिउने
र अघि माननीयज्यूले पनि भनिसक्नुभयो र योभन्दा अगाडि जानुभन्दा अगाडि पनि माननीयज्यूले मलाई पटक पटक भन्नुभएको, अब उनीहरूको घर व्यवहारले होस् या नजानेर होस्, 8000 रुपियाँमा एक कट्टा जमिन 12 वर्ष अगाडि धितो पास गरेको छ।
नागार्जुनको खाँदिनँ पानी पिउने
हामी त्यता पनि अनुनय विनय गरेर त्यो जग्गा पनि वापस गराएर अनि केही एउटा कम्तीमा वासस्थानको लागि म घर पनि पुगेँ। उहाँले नै भन्नुभयो एकचोटि गएर जाऊ घरमा हेर भनेर भन्नुभयो। जाँदाखेरि भाटाले लगाएको टिन वरिपरि टाटीले बेरेको घर छ। पक्का पनि तपाईँ हामी सबै लाग्यौँ भनेदेखि उहाँको वासस्थान पनि हुन्छ। उहाँलाई थप उपचार गर्नको लागि र उहाँ पक्कै ठिक हुनुहुन्छ। हेर्नुहोस्, आज उहाँ बोलिराख्ने मान्छे, आज हामी यत्रो बोलिराख्दा उहाँ एक रति आवाज निकाल्नु भएको छैन। उहाँले पनि सुनिराख्नु भएको छ, मनन गर्नुभएको छ। जतिखेर हवाईजहाजमा चढ्यौँ त्यतिखेर उहाँले एउटा मलाई कुरा भन्नुभयो, सर्वलालको हवाईजहाज हो भन्नुभयो। मैले भने सर्वलालको हवाईजहाज उड्दैन, यो हवाईजहाज उड्छ भन्नु भने जब फ्लाइट उड्ने बित्तिकै यो चरा हो, चरा जस्तै उड्दो रहेछ भनेर भन्नु, वास्तवमा चरा जस्तै त उड्ने हो। भनेपछि पक्कै हिरालाल मानसिक रूपमा तन्दुरुस्ती हुनुहुन्छ। बाटोमा आउँदा पनि काम गर्नुपर्छ भनेर भन्नुभयो। यो परिवारलाई व्यवस्थापन गर्ने अघि माननीयज्यूले भन्नुभयो, तपाईँ हामी सबैको दायित्व रहन्छ, एक मानवलाई पर्दा अर्को मानवले गर्नुपर्छ सरसहयोग भनेर भन्नुभयो। हामीलाई विश्वास छ र उसलाई व्यवस्थापन गर्ने कुरामा तपाईँहरू कोही नहडबडाइदिनु होला, कसैले चिन्तित गर्नु पर्दैन। र यत्रो समाजको अगाडि भनेको हिरालालले यो समाजमा केही तलमाथि गऱ्यो भनेदेखि भिडियोमा कैद छ, पूर्ण जिम्मेवार नारायण बस्नेत लिन्छ। त्यति दृढ विश्वास नारायण बस्नेतमा छ। हिरालालले कसैको न हिजो बिगारेको थियो न भोलि बिगार्छ भन्ने दृढ विश्वासका साथ मेरा भनाइ यहीँ राख्छु।
भयो जुन जाँदाखेरिको आफ्नो अनुभूति र यो कार्य गर्दाखेरिको अनुभूतिहरूका साथ आफ्नो भनाइ राखिदिनका लागि म विजय प्रताप सिंह मित्रलाई म हार्दिक अनुरोध गर्दछु।
सबैलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम विजय प्रताप सिंह, मेरो घर चाहिँ रौतहट जिल्ला हो। म एउटै शब्द मात्र भन्न चाहन्छु, जे होस् यो काम गर्न पाएँ होइन, मलाई धेरै खुसी लाग्यो। योभन्दा अरू केही भन्ने छैन।
कान्छा भाइले बोलाउनु पऱ्यो नि त।
सबैलाई सबै बस्नु न त, खालि कान्छ भाइ।
कति वर्षमा भेट भयो त नि?
जतिसम्म यहाँ हाम्रो अङ्कलहरू जानुभयो, जतिसम्म यहाँ इन्डियासम्म होइन, अब ल्याइदिनु भएकोमा त्रिकाल अङ्कलहरू अथवा सबै साथीभाइहरूलाई गइदिएकोमा धेरै धेरै धन्यवाद।
बस न।
मेरो फ्यामिलीमा मेरो दाइलाई ल्याइदिएकोमा धेरै खुसी छु। सबैलाई साथीभाइहरूलाई म अलिकति धन्यवाद गर्न चाहन्छु।
भन त।
गोपालको नाम म हो, म चाहिँ नाम त मेरो दाहाले पनि हो।
आज यो नेचुरली देख्न पाइयो। जब मैले पनि भिडियोमा हेरेको थिएँ, उहाँ 7 वर्ष अगाडि नै यहाँदेखि नै पैदल हुँदै राजस्थानसम्म पुग्नु भएको थियो र त्यस्तो घनघोर जङ्गलमा को बिचमा उहाँ यस्तो अवस्थामा को मैले भिडियो देखेको थिएँ। त्यो भिडियो देख्दा मलाई पनि अहिले दर्दनाक नै हुन्छ र त्यो भिडियो चाहिँ हाम्रो त्रिकाल परिवार फाउन्डेसनका अध्यक्ष हाम्रो चाहिँ नारायणजीले चाहिँ यो कुरा हेर्नुभयो र जसले त्यो भिडियो बनाएर अहिले हामीलाई यहाँ नेपालसम्म हेर्ने एउटा मौका दिनुभयो र उहाँले चाहिँ आफ्नो घर चाहिँ मेरो घर मोरङ उर्लाबारी भनेर जुन बताउनु भयो र उर्लाबारी बताइसकेपछि हाम्रो नारायण सर भन्दालाई पनि त्रिकाल परिवार फाउन्डेसनका अध्यक्ष नारायणजीले चाहिँ हेरिसकेपछि त्यसलाई फलो गरेर जो मान्छेले भिडियो बनाएर त्यहाँसम्म पुग्ने एउटा चाहिँ सम्पर्क गरेर पुग्नुभयो र तिनै व्यक्तिलाई आज जय प्रताप सिंह जो कि उहाँ पश्चिमतिर बस्नुहुन्छ, उहाँ र उहाँहरूको दुईजनाको सहयोगमा पहलमा यहाँदेखि नेपालदेखि चाहिँ राजस्थानसम्म पुगेर उहाँ हाम्रो हिरालाल धिमाललाई चाहिँ उद्धार गरेर आज चाहिँ हामी लिएर यहाँ नेपालको काँकरभिट्टामा ल्याएका छौँ र उहाँहरूलाई म त्रिकाल परिवार फाउन्डेसनका अध्यक्ष श्री हाम्रो नारायण बस्नेतज्यू र उहाँलाई हाम्रो विजय प्रताप सिंहलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, ताकि यो उद्धार भनेको जस्तो अवस्थामा बसेको मान्छेलाई आज यो अवस्थामा लिएर चाहिँ नेपाल ल्याइदिनु भन्ने कुरा चाहिँ धेरै राम्रो कुरा हो र म हृदयदेखि नै उहाँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र मङ्गलबार युवा क्लबको परिवार अध्यक्षको हैसियतले पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद मित्रहरूले, यस्तो चाहिँ काम तपाईँहरूले गरिदिनु भएको छ, यस्तो पीडितलाई त्यस्तो मान्छेलाई यहाँसम्म ल्याइदिनु भएको छ। तपाईँहरूलाई मदेखि लिएर सम्पूर्ण नेपालीहरूले पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिनुहोस्। यस्तै सहकारी काम गर्दै जानुहोस् र उद्धार गर्दै जानुहोस् भन्दै मेरा यो दुई शब्द यहाँ अन्त्य गर्दछु। धन्यवाद।